अब निर्माण मेसिनहरू प्रयोग गर्दाको आधारभूत कुराहरू तथा निरीक्षणबारे जानकारी प्रदान गरिन्छ। निर्माण स्थल आदिमा विभिन्न प्रकारका मेसिनहरू प्रयोग गरिन्छ। बुलडोजरहरू भनेको ब्लेड र रिपर सहितको क्रलर प्रकारका ट्र्याक्टर हुन् र थिचेर समथल बनाएर र रिप गरेर कठोर भूमि भत्काउनका लागि प्रयोग गरिन्छ। यो बकेटयुक्त चक्का भएको ट्र्याक्टर हो। यसलाई जमिन सतहबाट माटो र बालुवा लोड गर्ने, यातायात गर्ने र हटाउनको लागि प्रयोग गरिन्छ। एक्सकाभेटरहरू मुख्य रूपमा जमिन सतहभन्दा तल रहेर कडा माटो खन्नको लागि उपयुक्त हुन्छ र क्रलर भएको तथा चक्का भएको हुन्छ। रोलरहरू मेसिनहरू हुन् जसले जमिन र डामर मिक्स गर्दछन् र रोड रोलर, टायर रोलर र कम्पन रोलर समावेश गर्दछन्। वातावरणको सुरक्षा राम्रो रहेको पुष्टि गरेपछि मेसिन सुरु गर्दा इन्जिनलाई उपयुक्त गतिमा चलाएर कार्य उपकरणहरूलाई लगभग 40 सेन्टिमिटर सम्म उठाउनुहोस्। मेसिनसहित पहाडहरूमा तल र माथि जाँदा सम्भव भएसम्म सिधा जानुहोस्। प्रविध सतहमा पल्टिने जोखिम हुन्छ, त्यसैले दिशा परिवर्तन नगर्नुहोस्, विशेषगरी तलतिर घुमाउँदा ध्यान दिनुहोस्। बकेट र ब्लेड जस्ता कार्य उपकरणहरू उचाल्यो भने मेसिनको गुरुत्वाकर्षणको केन्द्र उच्च ठाउँमा हुन्छ, त्यसकारण मेसिन सजिलै पल्टिन सक्ने हुनाले सावधान हुनुपर्दछ। अब तपाईहरूलाई एउटा प्रश्न, तल र माथिको भिडियो तुलना गरेर हेर्नुहोस्, कुन ड्राइभिङ बढी सुरक्षित छ?
回転が逆ですね。
यसको सही जवाब तलको भिडियो हो। दिशा परिवर्तन गर्दा धेरै पटक अगाडि पछाडि गरेर दिशा परिवर्तन गर्नुपर्छ। अचानक दिशा परिवर्तन नगर्नुहोस्। निर्माण मेसिनरीहरूलाई सुरक्षित र प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि निरीक्षण तथा मर्मत सम्भार आवश्यक हुन्छ। निरीक्षणको अवधिमा ब्रेक र सुरक्षा लक लगाउनुहोस्। कारणवश स्लोपमा निरीक्षण नगरिकन नहुने अवस्थामा पार्किङ ब्रेक लगाई लकिङ यन्त्र वा व्हील स्टपर लगाउनुहोस्। साथै ब्रेक र बकेटलाई माथि उठाएर निरीक्षण गर्ने बेला सुरक्षा पोस्टले आड दिनुहोस्। उक्त दिनमा प्रयोग गरिएका मेसिनहरूको अवस्था जाँच गर्नको लागि सञ्चालनहरू सुरु गर्नुअघि पूर्व कार्य निरीक्षण गर्नुहोस् र कुनै पनि खराबी बिना काम गर्नुहोस्। काम सुरु गर्नुअघि निरीक्षण गर्दा यहाँ देखाइएको विषयको निरीक्षण गर्नुहोस्। रेडिएटर तातो हुँदा क्याप हटाउँदा तातो पानी तीव्र रूपमा बाहिर निस्किन सक्छ भनी सचेत रहनुहोस्। इन्जिन सुरु गरेपछि गर्नुपर्ने निरीक्षणहरू कानुन तथा नियमहरूद्वारा निर्धारण गरिएका निरीक्षणहरू निम्न हुन्। मुख्य क्लच पेडल लेभरको चाल, अपरेटिङ फोर्स र स्ट्रोक जाँच गर्नुहोस् र निर्देशन म्यानुअल अनुसार खराबीहरू समायोजन गर्नुहोस्। स्ट्रोकले निर्देशित डिमेन्जन नाघेमा वा ब्रेक प्रभावकारी नभएमा स्ट्रोक समायोजन गर्नुहोस्। मेन क्लच पेडल 2-3 पटक चलाई लिभरको चाल, अपरेटिङ फोर्स र स्ट्रोक जाँच गर्नुहोस्। खराबी भेटिएको खण्डमा निर्देशित म्यानुअल अनुसार समायोजन गर्नुहोस्। इन्जिन सुरु गरेपछि निम्न वस्तुमा जाँच्नुहोस्। इन्जिनबाट असामान्य आवाज आएको छ वा छैन निश्चय गर्नुहोस्। लिफ्ट आर्म, बुम, बकेट आदि सहज रूपमा चल्छ भनी जाँच गर्नुहोस्। यस अवस्थामा कार्य उपकरण सञ्चालन गर्नुअघि नजिकै कुनै पनि मानिस नभएको र कुनै पनि अवरोध नरहेको जाँच गर्नुहोस्। काम समाप्त भएपछि कार्य उपकरणहरूलाई जमिनमा झार्नुहोस् र पार्किङ ब्रेक लगाएपछि इन्जिन बन्द गरी सुरक्षित ठाउँमा पार्किङ गर्नुहोस्। अनिवार्य रूपमा इन्जिन बन्द गरेपछि मात्र इन्धन थप्नुहोस्, हाल्नुहोस्। इन्जिन चलिरहेको बेला अथवा धुम्रपान गर्दै मेसिनमा इन्धन थप्न हुँदैन।